यो प्रसङ्ग सुन्दै गर्दाखेरि मलाई एउटा चिज याद आयो, त्यो तपाईँहरूलाई सेयर गर्न चाहन्छु, तन्त्रसँग सम्बन्धित हो। मैले कुनै बेला चाहिँ 106 वर्षका एकजना अच्युतानन्द सरस्वतीजी हुनुहुन्थ्यो, उहाँसँग भागवत पढ्थेँ। तपाईँसँग जोडाउँछु कि मैले कुरा भागवत पढ्थेँ, सबैको मेरो ख्यालमा समराइज पनि गर्न मद्दत गर्छ यसले। उहाँसँग चाहिँ एकजना गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ अब कुनै सम्प्रदाय विशेष हुन्थ्यो, उहाँलाई त्यही प्रश्न गरेको थिएँ। उहाँले चाहिँ मलाई त्यो मेरो क्लासमा नआउनु भनेर दबाइदिनु भयो। उहाँले मलाई मेरो प्रश्नै सुन्न सक्नु भएन। एउटा त्यो पक्ष हुन्छ। अर्को चाहिँ उहाँलाई मैले त्यही प्रश्न गरेँ, उहाँ मेडिकल डक्टर हुनुहुन्थ्यो तर मलाई भागवत पढाउनु भयो। उहाँलाई मैले के प्रश्न गरेँ भने, जब मैले रासलीला देख्छु, रासलीला देख्दा म 16-17 वर्षको थिएँ कि त्यति बेला, रासलीला देख्दाखेरि मैले जब रासलीला पढ्छु भने त म जस्तो छु त्यस्तै देख्छु भने कि मैले म जस्तो छु, त्यो म जस्तो छु उहाँ बहिनीले प्रश्न गरे जस्तै कुरा हो, अरूले पनि प्रश्न गरे जस्तै कुरा हो कि, किनभने मेरो बडी छ, म एउटा विपरीत लिङ्गप्रति आकर्षित हुन्छु भन्ने अर्थमा हो नि त मेरो त। भनेको उहाँले बडो राम्रो जवाब दिनुभयो, त्यो मैले यहाँहरूलाई सेयर गर्न चाहन्छु। उहाँले के भन्नुभयो भने, म 106 वर्ष भएँ बाबु, म सन्यासी हुँ, मैले चाहिँ अहम ब्रह्मोस्मीको उपासना गर्छु, त 17 वर्षको छस्, म 106 वर्षको छु। र वास्तविकता के हो भने मैले पनि ब्रह्मको अनुभूति चाहिँ गरेँ, म ब्रह्म चाहिँ होइन, म उपासना गर्दैछु, र मेरो लक्ष्य चाहिँ ब्रह्म प्राप्ति नै हो, ब्रह्ममय हुनु नै हो। र रह्यो कुरा त 106 वर्षको 17 वर्षको व्यक्तिको अनुभव र 106 वर्षको अनुभवमा केही फरक हुन्छ कि हुँदैन? मैले भने त्यो त पक्कै हुन्छ, पक्कै हुन्छ। भनेपछि उहाँले के भन्नुभयो भने म बुढो भएँ, तर पनि उहाँ अघि म्याडमले उठाएको कुरा उहाँले उठाए, म बुढो भएँ, मेरो शरीरले काम गर्दैन, शरीरहरूले काम गर्दैनन्, जुनको कुरा हामी गरिरहेका छौँ त्यसले काम गर्दैन, तर स्मृति भिन्न छैन, स्मृतिमा तिनी कर्महरू छन्। त्यही भएर साधनालाई चाहिँ हामी जारी राख्नुपर्छ। कुरा के हो भने जब हामीले कुनै विषयवस्तुलाई, अघि गुरुले भने जस्तै कुनै विषयवस्तुलाई हामीले केवल स्त्री र पुरुष, भेजाइना र पेनिस भएर सोध्छौँ, त्यति बेला प्रब्लम हुन्छ, प्रब्लम हुन्छ क्या, त्यति बेला च्यालेन्जेस हुन्छ हामीलाई। हामी त्योबाट माथि उठ्ने हो भने, जस्तै यही शब्दको प्रयोग गर्दा म साइकोलोजी पढाउने भएको नाताले स्पष्ट भनिदिन्छु कि जुन भेजाइना र पेनिसको शब्द हामीले प्रयोग गरिरहेका छौँ, त्यो शब्द ठेट नेपालीमा हामी कसैले पनि भन्न सक्दैनौँ, हामीलाई सबैलाई थाहा छ। किनभने एउटा कन्सेप्चुअल फ्रेमवर्क छ क्या, त्यसको कन्सेप्चुअल फ्रेमवर्क छ। त्यस कारणले मलाई के लाग्यो, उहाँको प्रवचन सुनिसकेपछि, उहाँ गुरुको सुनिसकेपछि हामीहरूले क्रम र अक्रमको कुरा आयो। जब हामीले साधना प्राप्त गर्न सक्दैनौँ, मैले यसलाई जोड्न खोजेको के हो भनेदेखि मैले अच्युतानन्द सरस्वतीको ज्ञान प्राप्त गर्न 106 वर्ष पुरा गरेर पनि जरुर ग्यारेन्टी भएन, तर उहाँले त्यो अवस्था प्राप्त गरिसक्नुभयो, किनभने अलरेडी 106 वर्षको हुनुहुन्छ क्या। यो अर्थलाई नबुझिकन मेरो ख्यालमा तन्त्र साधनाको प्रसङ्ग पनि अधुरो रहन्छ र तन्त्र साधनाको प्रसङ्ग पनि त्यस्तै होला भन्ने मैले कल्पना मात्रै गर्छु, किनभने मैले जान्दिनँ। र अब हामी उहाँ प्रश्न गर्न खोज्दै हुनुहुन्छ, हामी लामो समयसम्म बसिसक्यौँ र उहाँ गुरु पनि थाकिसक्नुभयो। अब चाहिँ प्रश्नको लागि म फेरि, फेरि निवेदन गरेर फेरि अर्कोचोटि गरौँला र धेरै मनमा कुराहरू हुनन्। र अब चाहिँ यो कार्यक्रम जरोकिलो प्रतिष्ठानद्वारा आयोजित यो कार्यक्रममा यहाँहरूको समुपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न र साथसाथै माधव गुरुद्वारा जुन एउटा तन्त्र विषयक जानकारी हामीलाई बडो गहिरो रूपले प्राप्त भयो, हामी।